कोशी प्रदेश। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले संविधान र कानुन अनुसार ल्याइएको आदेशको विरोध गर्नुको औचित्य नभएको बताउनु भएको छ। शनिबार विराटनगरमा प्रेस चौतारी मोरङको 9औं अधिवेशन उद्घाटन गर्दै मुख्यमन्त्री कार्कीले सदन नचलेको बेला आदेश ल्याउने संवैधानिक व्यवस्था रहेको भन्दै संविधान र कानुन अनुसार ल्याइएको आदेशको विरोध गर्नुको औचित्य नभएको बताउनु भएको हो। उहाँले संघीय सरकार र प्रदेश सरकारले राम्रो काम गर्दै गर्दा पनि केही मिडिया र सामाजिक सञ्जालमा विरोध गर्ने प्रवृत्ति बढेको गुनासो गर्नुभयो। मुख्यमन्त्री कार्कीले वर्तमान गठबन्धन संविधान संशोधन, आर्थिक सुधार, सुशासन प्रत्याभूतिका लागि भएको स्पष्ट पार्दै एमाले र काङ्ग्रेसबीचको सहमति मन नपराउने तत्त्वहरूले मिडिया र सामाजिक सञ्जालको दुरुपयोग गरेको टिप्पणी गर्नुभयो। प्रदेशभरिका पत्रकारहरूको हकहितका लागि काम गर्ने गरी प्रदेश सरकारले आम सञ्चार प्रतिष्ठा सम्बन्धी विधेयक चालु अधिवेशनमा नै पारित गर्ने तयारी भइरहेको उहाँले जानकारी दिनुभयो।
विभाजनपछि फेरिएको अथवा 78 सालको नेकपा एमाले विभाजनपछि फेरिएको शक्ति सन्तुलनका कारणले राज्य संयन्त्रहरू धेरै कमजोर बने, जसले गर्दाखेरि हामीलाई 81 साल असारसम्म आइपुग्दा हाम्रा राज्यका धेरै संयन्त्रहरू कमजोर भएपछि यी राज्य संयन्त्रलाई पनि सुदृढ गर्ने गरी, लोकतान्त्रिक शासन प्रणालीलाई बलियो बनाउने गरी, यसले रिजल्ट दिने गरी र यसमाथि भएका सबै खालका प्रहारहरूलाई अन्त्य गर्दै मुलुकको आर्थिक अवस्थालाई चलायमान बनाउने, सुदृढ गर्ने एउटा सहमतिका साथ दुईटा पार्टीको बिचमा सहकार्य भएर आएको छ। त्यसका रिजल्टहरू देखिएका छन् साथीहरू। नेपालको अहिलेको जुन शासन प्रणाली छ त्यो माथि केही चुनौतीहरू आइरहेका बेला, केही विरोध र आलोचना भइरहेका बेला मुलुकको आर्थिक अवस्थालाई चलायमान बनाउने र लोकतान्त्रिक शासन प्रणालीलाई सुदृढ गर्ने सन्दर्भमा चाहिँ दुईटा राजनीतिक पार्टीहरू, खास गरी करिब करिब 60% भन्दा बढी मत पछिल्लो निर्वाचनमा प्राप्त गरेका दुईटा पार्टी मिलेर यो एउटा नयाँ राजनीतिक समीकरण बनाएर जाने, त्यसपछि नेपालको राष्ट्र।
कार्यक्रममा मुख्यमन्त्री कार्कीले पत्रकार महेन्द्र विष्टलाई शालिग्राम मञ्जुदेवी दाहाल स्मृति पत्रकारिता पुरस्कार प्रदान गर्नुभयो। प्रेस चौतारी मोरङले स्थापना गरेको सो पुरस्कारको राशि 21,000 रुपैयाँ रहेको छ।